नमस्कार सम्पूर्ण साथीहरूमा, आज यस भिडियो अन्तर्गत विक्रम सम्वत 2081 फागुन 12 गते नेपाल समाचार पत्रमा समावेश गरिएका वस्तु वैकल्पिक एवं विषयगत सामग्रीको बारेमा चर्चा गर्नेछौँ। र साथीहरू, योभन्दा पहिलेका गोरखापत्र एवं नेपाल समाचार पत्र हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। साथै हालै मैले यो करेन्ट अफेयर सिरिज 2081 भनेर पनि सञ्चालन गरेको छु र पहिलो र दोस्रो सिरिज राखिसकेको छु भने अन्य सिरिजहरू पनि क्रमिक रूपले म ल्याउने नै छु र मैले पोस्टहरूबाट पनि यो इम्पोर्टेन्ट क्वेसनहरूलाई त्यहाँ राख्ने गरेको छु, त्यसलाई तपाईँहरूले अभ्यास गर्नुहोला। हस्त साथीहरू, ढिला नगरी लागौँ भयो हामी विषयवस्तुतिर। र आज नेपाल समाचार पत्रमा प्रकाशित वस्तु वैकल्पिकको प्रश्न नम्बर 1 रहेको छ। भ्रष्टाचार अवधारणा सूचाङ्क 2024 मा नेपाल कतिौँ स्थानमा रहेको छ? 107औँ स्थान। र नेपाल 180 देशमध्ये भ्रष्टाचार हुने मुलुकको 107औँ स्थानमा रहेको र नेपालले यो वर्ष 100मा 34 अङ्क प्राप्त गरेको र दक्षिण एसियाली राष्ट्रहरूमध्ये भुटानले 72 र भारतले 38 र मालदिप्सले 38 र श्रीलङ्काले 32, पाकिस्तानले 27, बङ्गलादेशले 23, अफगानिस्तानले 17 अङ्क प्राप्त गरेका छन्। यसरी हाम्रो भ्रष्टाचार इन्डेक्समा सबैभन्दा राम्रो अथवा प्रथम स्थान सार्क कन्ट्रीमा चाहिँ भुटान रहेको छ भन्ने कुरा पुष्टि हुन्छ साथीहरू। अङ्क उसले धेरै पाएको छ अरूभन्दा। त्यसै गरी 180 मुलुकको औसत अङ्क यस वर्ष पनि 43 कायम रहेको र सूचाङ्कमा डेनमार्क 7 वर्षदेखि लगातार 90 अङ्क प्राप्त गरी विश्वको सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकको रूपमा कायमै रहेको अवस्था छ साथीहरू। यो डेनमार्क चाहिँ साथीहरू भ्रष्टाचारमा सबभन्दा कम, यानि कि एक ऱ्याङ्कमा त्यो रहेको छ। भ्रष्टाचार नगन्य छ त्यहाँ अथवा छँदै छैन भन्दा पनि हुन्छ। र साउथ सुडान 8 अङ्क प्राप्त गरी यो वर्ष सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकको रूपमा अङ्कित भएको छ। यसरी साथीहरू सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुक भनेको साउथ सुडान र सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक डेनमार्क रहेको छ। र यो जारी गर्ने निकाय चाहिँ ट्रान्सपेरेन्सी इन्टरनेसनल। विभिन्न देशको भ्रष्टाचार अवधारणा सूचाङ्क तयार गर्दा 13वटा राष्ट्रिय सर्वेक्षणलाई तथ्याङ्कमा आधार मानेर यो सार्वजनिक गर्ने गरिन्छ। र प्रश्न नम्बर 2, विश्व उपभोक्ता अधिकार दिवस कहिले मनाइन्छ? मार्च 15। विश्व उपभोक्ता अधिकार दिवस कहिले मनाइन्छ? मार्च 15। त्यस्तै गरी प्रश्न नम्बर 3, नेपालको सघन सहरी जनसङ्ख्या कति प्रतिशत रहेको छ? 27.07%। प्रश्न नम्बर 4, 72औँ विश्व सुन्दरी प्रतियोगिता मिस वर्ल्डको आयोजना कुन देशमा आयोजना गरिएको छ? भारत। भारतको तेलङ्गानामा आगामी वैशाख 21 देखि जेठ 17 गतेसम्म मे 4 देखि 31 तारिकसम्म प्रतियोगिता हुन लागेको। नेपालबाट मिस नेपाल 2023 की सृजना प्रधानले सहभागिता जनाउने र मिस वर्ल्डमा 180 सुन्दरीले 120 सुन्दरीले भाग लिने। त्यस्तै गरी प्रश्न नम्बर 5, नेपालमा सुक्खा क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? 0.7%। नेपालमा सुक्खा क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? 0.7%। त्यसै गरी प्रश्न नम्बर 7, भूकम्पीय जोखिमको आधारमा नेपाल विश्वको कतिौँ स्थानमा पर्दछ? 11औँ स्थानमा। भूकम्पीय जोखिमको आधारमा नेपाल विश्वको कतिौँ स्थानमा पर्दछ? 11औँ। पानीजन्य जोखिमको आधारमा विश्वको 30औँ र प्रकोपजन्य जोखिमका आधारमा विश्वको 30औँ र जलवायु परिवर्तनको जोखिमको दृष्टिकोणका आधारमा चौथौँ मुलुक रहेको छ। यो चाहिँ चौथौँ चाहिँ थाहा पाइराख्नु होला साथीहरू। भूकम्पीय यो जलवायु परिवर्तन जोखिम दृष्टिकोणले को आधारमा विश्वको चौथौँ मुलुक रहेको छ नेपाल र भूकम्पीय आधारमा भन्यो भने 11औँ र सडक दुर्घटनाको कारणले हुने मृत्युको आधारमा विश्वको 50औँ स्थानमा रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 7, बाल अदालत कहिलेदेखि सञ्चालन गर्ने निर्णय गरिएको हो? 2082 साल वैशाख 2 गते। बाल अदालत कहिलेदेखि सञ्चालन गर्ने निर्णय गरिएको हो? विक्रम सम्वत 2082 साल वैशाख 2 गते। भक्तपुर बाल अदालत गठन भएको। काठमाडौँ, भक्तपुर, ललितपुर र काभ्रेपलाञ्चोक जिल्लामा अदालतको बाल इजलासबाट हेरिने मुद्दाको प्रादेशिक क्षेत्राधिकार रहने गरी गठन गरिएको। प्रश्न नम्बर 8, सडक पुगेका गाउँपालिका र नगरपालिकाको केन्द्रहरू कतिवटा रहेका छन्? सडक पुगेका गाउँपालिका तथा नगरपालिकाका केन्द्रहरू कतिवटा रहेका छन्? 732वटा। प्रश्न नम्बर 9, दिगो विकास प्रगति प्रतिवेदन अध्ययन प्रतिवेदन 2023 का अनुसार नेपाल कुन स्थानमा पर्दछ?
89, सरी 99 रहेको छ साथीहरू, यो 99 रहेको छ। दिगो विकास प्रतिवेदन अध्ययन प्रतिवेदन 2023 अनुसार नेपाल कुन स्थानमा पर्दछ? 99औं स्थानमा पर्दछ साथीहरू। त्यसपछि प्रश्न नम्बर 10, सन् 2024 को प्रतिवेदन अनुसार कानुनको शासन सूचाङ्कमा नेपालको स्थान कति रहेको छ? यो 59औं रहेको छ साथीहरू। सन् 2024 को प्रतिवेदन अनुसार कानुनको शासन सूचाङ्कमा नेपाल कति स्थानमा पर्दछ? 59औं, 69औं। र नेपालले 0.52 अङ्क प्राप्त गरेको, सार्क राष्ट्रमध्ये नेपाल पहिलो स्थानमा रहेको र भुटान र बङ्गलादेश, भुटान र माल्दिभ्स प्रतिवेदनमा समावेश नभएको र 142 देशहरूलाई प्रतिवेदनमा समावेश गरिएको। त्यस्तै गरी प्रश्न नम्बर 11, कुल जडित विद्युतमा नवीकरणीय ऊर्जाको हिस्सा कति प्रतिशत रहेको छ? 5.9%। कुल जडित विद्युतमा नवीकरणीय ऊर्जाको हिस्सा कति प्रतिशत रहेको छ? 5.9%। प्रश्न नम्बर 12, नेपाल कहिलेदेखि अन्तर्व्यवस्थापकीय सङ्घको सदस्य भएको हो? नेपाल कहिलेदेखि अन्तर्व्यवस्थापकीय सदस्यको सदस्य भएको हो? सन् 1967देखि। प्रश्न नम्बर 13, लदी पूजा कुन समुदायले मनाउने पर्व हो? लदी पूजा कुन समुदायले मनाउने पर्व हो? माझी। त्यस्तै गरी प्रश्न नम्बर 14, खैराबाङ भुवनेश्वरी मन्दिर कुन जिल्लामा पर्दछ? सल्यान। खैराबाङ भुवनेश्वरी मन्दिर कुन जिल्लामा पर्दछ? सल्यान। त्यस्तै गरी प्रश्न नम्बर 15, उपभोक्ता अदालत गठन गर्ने निर्णय कहिले गरिएको हो? 2081 माघ 21 गते। उपभोक्ता अदालत गठन गर्ने निर्णय कहिले गरिएको हो? 2081 माघ 21 र 2081 साल चैत 2 गतेदेखि सञ्चालन गरिने भनिएको छ र काठमाडौँ उपत्यकाको क्षेत्राधिकार रहने गरी गठन भएको छ। त्यसै गरी अब प्रश्न नम्बर 1, भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्र सङ्घीय महासन्धि 2003 ले निजी क्षेत्रको भ्रष्टाचार निवारण गर्न राज्यले चाल्नुपर्ने कदमहरूका सम्बन्धमा गरेका व्यवस्थाहरू उल्लेख गर्नुहोस् भनेको छ। भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्र सङ्घीय महासन्धि 2003 ले निजी क्षेत्रको भ्रष्टाचार निवारण गर्न राज्यले चाल्नुपर्ने कदमका सम्बन्धमा के कस्ता व्यवस्थाहरू उल्लेख गरेको छ? अब यसलाई हामी हेर्छौँ साथीहरू। यसको पहिला पृष्ठभूमि हेर्छौँ, विषय प्रवेश भनेर भन्दा पनि हुन्छ। भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धिको धारा 12 मा निजी क्षेत्रको भ्रष्टाचार नियन्त्रण सम्बन्धी व्यापक प्रावधान रहेको छ। प्रत्येक राज्य पक्षले निजी क्षेत्रसँग सम्बन्धित भ्रष्टाचार निवारण गर्न आफ्नो मुलुकको कानुनका आधारभूत सिद्धान्त बमोजिम निजी क्षेत्रमा भ्रष्टाचार नियन्त्रणका मापदण्ड र उपाय अवलम्बन गर्ने र ती उल्लङ्घन गर्नेलाई दण्ड दिने व्यवस्था गर्ने समेतका व्यवस्था भएको पाइन्छ। सन् 2011 मा नेपाल र उक्त महासन्धिको पक्ष राष्ट्र बनेको अवस्था छ। निजी क्षेत्रको भ्रष्टाचार अनुसन्धानको विषयमा मत ऐक्यता हुन सकेको देखिँदैन। भ्रष्टाचार विरुद्ध कार्यरत अन्तर्राष्ट्रिय संस्था ट्रान्सप्यारेन्सी इन्टरनेसनलले आफ्नो प्रतिवेदनमा निजी क्षेत्रमा हुने भ्रष्टाचार र आर्थिक अनियमिततालाई भ्रष्टाचार नियन्त्रण ऐनले समेट्न नसकेको औँल्याइएको पाइन्छ। निजी क्षेत्रको भ्रष्टाचार निवारण गर्न गरिएका व्यवस्थाहरू। निजी क्षेत्रसँग सम्बन्धित भ्रष्टाचार निवारण गर्न आफ्नो मुलुकको कानुनका आधारभूत सिद्धान्तहरू अनुरूप हुने गरी निजी क्षेत्रमा लेखा परीक्षणका मापदण्डहरू विकसित गर्न उपायहरू अवलम्बन गर्ने। निजी क्षेत्रको भ्रष्टाचार निवारण गर्न गरिएका व्यवस्थाहरू। निजी क्षेत्रसँग सम्बन्धित भ्रष्टाचार निवारण गर्न आफ्नो मुलुकको कानुनका आधारभूत सिद्धान्त अनुरूप हुने गरी निजी क्षेत्रमा लेखा परीक्षण मापदण्ड विकसित गर्न उपायहरू अवलम्बन गर्ने। उपयुक्तताका अनुसार त्यस्ता उपायहरूको परिपालना गर्न असफल रहेमा प्रभावकारी, आनुपातिक र दुरुत्साहनमुखी देवानी र प्रशासनिक वा फौजदारी दण्ड दिने व्यवस्था गर्ने। ती उद्देश्य प्राप्त गर्ने उपायमा अन्य कुराका अतिरिक्त निम्न कुराहरू समावेश गर्न सकिनेछ भनेर पनि उल्लेख गरिएको छ। कानुन कार्यान्वयन गर्ने निकायहरू र सम्बद्ध निजी इकाइहरूबीच सहयोगको अभिवृद्धि गर्ने, राज्य र व्यवसायीहरू बीचमा करारिए सम्बन्ध राख्न र असल व्यापारिक व्यवहारको प्रयोगमा अभिवृद्धि गर्न तथा स्वार्थ सङ्घर्षको निवारण गर्न र सम्बद्ध सबै पेसा र व्यावसायिक क्रियाकलापको सही, सम्मानजनक एवं समुचित सम्पादनका लागि आचार संहिता लगायत सम्बद्ध निजी इकाइहरूको स्वाभिमानको रक्षाको लागि व्यवस्थित मापदण्ड र कार्यविधिहरूको विकासको प्रवर्धन गर्ने, संस्थागत निकायहरूको स्थापना र व्यवस्थापनमा संलग्न रहेका कानुनी र प्राकृतिक व्यक्तिहरूको पहिचान गर्ने लगायतका निजी इकाइहरूमा पारदर्शिता प्रवर्धन गर्ने उपायहरू उपयुक्तता अनुसार अवलम्बन गर्ने। संस्थागत निकायहरूको स्थापना र व्यवस्थापनमा संलग्न रहेका कानुनी र प्राकृतिक व्यक्तिहरूको पहिचान गर्ने लगायतका निजी इकाइहरूमा पारदर्शिता प्रवर्धन गर्ने उपायहरू उपयुक्तता अनुसार अवलम्बन गर्ने। सार्वजनिक निकायहरूले व्यापारिक क्रियाकलापको सम्बन्धमा छुट र अनुमति पत्र प्रदान गर्ने सम्बन्धी कार्यविधि लगायतका निजी इकाइहरूको नियमन गर्ने कार्यविधिहरूको दुरुपयोग हुन रोक लगाउने। सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले आफ्नो कार्यकालमा पदमा रहँदा सुपरिवेक्षण गरेका वा त्यस्ता कार्य गर्दा वा काममा रहँदा प्रत्यक्ष रूपमा सम्बन्ध भएका क्रियाकलापसँग त्यस्ता सार्वजनिक अधिकारीहरूले राजीनामा गरेपछि वा अवकाश प्राप्त गरेपछि उनीहरूलाई निजी क्षेत्रले काममा लगाउने सम्बन्धमा वा पूर्व सार्वजनिक अधिकारीहरूका व्यावसायिक क्रियाकलाप सम्बन्ध उपयुक्तता अनुसार र मानसिक समयावधिसम्म प्रतिबन्ध लगाएर स्वार्थ सङ्घर्षमा रोक लगाउने। निजी प्रतिष्ठानहरूले संरचना र आकारलाई ध्यानमा राख्दै भ्रष्टाचारजन्य कार्यहरूको रोकथाम गर्ने र पत्ता लगाउने कार्यमा सहयोग पाउने सिलसिलामा पर्याप्त आन्तरिक लेखा परीक्षण नियन्त्रण सम्बन्धी व्यवस्थाहरूको विद्यमान र त्यस्ता प्रतिष्ठानहरूको लेखा र वित्तीय विवरणहरू उपयुक्त लेखा परीक्षण र प्रमाणीकरण कार्यविधिको अधीनमा रहने कुराहरूको सुनिश्चितता प्रदान गर्ने। देखाएका कुनै कार्य गर्न रोक लगाउन आवश्यकता अनुरूपका उपायहरू अवलम्बन गर्नेछ। वास्तविक श्रेष्ठता बाहिरै लेखा राख्नु, वास्तविक श्रेष्ठता बाहिरै वा पर्याप्त रूपमा पहिचान हुन नसक्ने किसिमका कारोबार देखाउनु, अस्तित्वमै नरहेका खर्चहरू हिसाब किताबमा देखाउनु, विषयको गलत पहिचान गरी दायित्व उल्लेख गर्नु, गलत लिखित प्रयोग गर्नु, कानुनले निर्धारण गरेभन्दा अगावै खातापाता सम्बन्धी लिखतहरू मनसायपूर्वक नष्ट गरिदिनु, कर छुट गर्न योग्य खर्चहरूको निर्धारण गर्दा कसुरजन्य तत्त्वहरूको स्थापित घुस र भ्रष्ट आचरणहरूलाई प्रोत्साहित गर्ने, अन्य खर्चहरूको गणना गर्ने निषेध गर्ने। निष्कर्षमा विधिशास्त्रीय दृष्टिकोणबाट हेर्दा सार्वजनिक वा निजी जुनसुकै क्षेत्रमा हुने भ्रष्टाचारजन्य क्रियाकलापबाट आम नागरिक नै पीडित हुने भएकोले निजी क्षेत्रको भ्रष्टाचारजन्य कार्यहरूको अनुसन्धान छानबिन गर्ने क्षेत्राधिकार अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई नदिने हो भने निजी क्षेत्रका आर्थिक अनियमितता र अपराध हेर्ने छुट्टै अधिकार सम्पन्न विशेषज्ञ निकाय बनाई एकद्वार प्रणालीबाट निजी क्षेत्रको भ्रष्टाचार र अनियमितता उप अनुसन्धान र कारवाही हुनु जरुरी देखिन्छ। फेरि अब प्रश्न 2 हेर्छौँ साथीहरू। अब प्रश्न नम्बर 2 मा विकास मापनका सूचकहरू के के हुन्? विकासका पूर्व शर्त, विशेषता, मान्यता एवं अवधारणा उल्लेख गर्दै नेपालको विकास व्यवस्थापनका रणनीतिहरूको चर्चा गर्नुहोस् भन्ने क्वेसन रहेको छ, जसको पृष्ठभूमिमा हामीले लेख्छौँ अथवा यसलाई विषय प्रवेश पनि भनिन्छ। विकास एउटा बहुआयामिक प्रक्रिया, आधुनिकीकरणतर्फको अग्रसरता, गतिशील परिवर्तन, नवप्रवर्तन सहितको उपलब्धिको सम्मिश्रण हो। विकासलाई गतिशील, बहुआयामिक, सामयिक, आवश्यकीय, सकारात्मक परिवर्तनको प्रक्रियाका रूपमा लिन सकिन्छ। विकास मापनका सूचकहरू। विकासका पूर्व शर्तहरू नै विकासका मापनका सूचकहरू हुन्, जसलाई हामीले सूचकलाई देहाय आधारमा क्लस्टर गरेर हामी लेख्न सक्छौँ। क नम्बरमा परिणात्मक सूचकहरू। परिणात्मक सूचकहरूमा के के हुन् त? परिणात्मक कुरा हामी के के हेर्छौँ त विकासमा? प्रति व्यक्ति आय वृद्धि, कुल राष्ट्रिय आयमा वृद्धि हुनुपर्छ, उत्पादन क्षमता वृद्धि भएको हुनुपर्छ, उद्योगको स्थापना हुनुपर्छ, पुँजी प्रवाह भएको हुनुपर्दछ, मेसिन प्रविधि र औजारमा विविधीकरण हुनुपर्दछ, पूर्वाधारको विकास हुनुपर्छ, प्राकृतिक स्रोत र साधनको समुचित परिचालन हुनुपर्छ, आर्थिक वृद्धि, सहरीकरण, आम्दानी र सम्पत्तिको समान वितरण पनि हुनुपर्छ। यी परिणात्मक सूचकहरूका आधारमा पनि हामीले साथीहरू के गर्न सक्छौँ त? विकासका सूचकहरूलाई निर्धारण गर्न सक्छौँ। त्यस्तै गरी अब गुणात्मक हेर्छौँ। शिक्षा, स्वास्थ्य, पोषण, त्यस्तै गरी आत्मनिर्भरता, त्यस्तै गरी राजनीतिक स्वतन्त्रता, स्वनिर्णयको अधिकार, राजनीतिक स्थिरता, शान्ति र सुरक्षा, रोजगारीको अवसर, यी भए र आम्दानी र सम्पत्तिको समान वितरण, यी सब के भए त? गुणात्मक सूचकहरू भए हाम्रा।
यसै गरी अब हामी हेर्छौँ, हामीले सूचक त लेखिसक्यौँ, अब हामी यसका विशेषता पनि हेर्छौँ। यसका विशेषताहरू कस्ता कस्ता हुन्छन्? सकारात्मक परिवर्तन हुन सक्छ यसले, विकासले नवप्रवर्तन हुन सक्छ, उद्देश्यमा आधारित हुन सक्छ, निरन्तरता हुन सक्छ, साधन स्रोतको लक्ष्य र परिणाम बीचको अन्तर्सम्बन्ध हुन सक्छ, राजनीतिक र व्यवस्थापकको निरन्तर प्रक्रिया हो यो, बदलिदो परिस्थिति अनुरूप माग र आकाङ्क्षाको सम्बोधन र अहस्तक्षेप कदम हुन सक्ला, बहुयामिक भन्ने विषय हो, यसका विशेषतामा पर्छन्। विकासको मान्यता के हो त? मान्यता भनेको मानदण्ड हो र जनताको जीवन निर्वाहको आवश्यकताको प्रत्याभूति, स्वतन्त्रतापूर्वक बाँच्ने र न्यूनतम मानवीय अधिकार प्रयोग गर्न पाउने अवस्थाको सुनिश्चितता, आत्मसम्मान, सामयिक परिवर्तन अनुरूप विकासका आवश्यकता र रणनीतिमा समायोजन गर्ने भविष्यपरक दृष्टिकोणको प्रयोग। विकासका अवधारणाहरू। अब विकासका अवधारणाहरू के के हुन् त? कल्याणकारी अवधारणा हो एउटा, आवश्यकताको अवधारणा हो, एउटा आर्थिक अवधारणा हो, एउटा अधिकारको अवधारणा हो, एउटा आधुनिकीकरणको अवधारणा हो, सामुदायिक विकासको अवधारणा, दिगो विकासको अवधारणा, बजारवादी अवधारणा। त्यस्तै गरी नेपालको विकास व्यवस्थापनका आयामहरू के के छन्? विकास व्यवस्थापन गर्नको लागि के के आयामहरू तय गरिएका छन् त? एउटा राज्य निर्देशित विकास रणनीति छ, अर्को चाहिँ तपाईँको बजार निर्देशित विकास रणनीति छ, एउटा गैर सरकारी संस्था निर्देशित विकास रणनीति छ, समुदाय तथा जनताद्वारा निर्देशित विकास रणनीतिहरू छ। अब यसको बारेमा हामी हेर्छौँ, क्लस्टर गरेर हेर्छौँ। विकास नीति कार्यक्रम तथा योजनामा राजनीतिक वा राज्य संयन्त्रको प्रभावकारी भूमिका, त्यस्तै गरी कर्मचारी तन्त्रको प्रत्यक्ष संलग्नता र विज्ञताको उपयोग, राज्यद्वारा विकेन्द्रीकरण र स्थानीय विकास निक्षेपण जस्ता संयन्त्रहरूको प्रयोग, नीति कार्यक्रम तथा योजनाको प्रभावकारिता, समता र उत्तरदायित्व। त्यस्तै गरी खमा बजार निर्देशित विकास रणनीति, निजी स्वामित्व र उद्यमशीलताको विकास, दबाब समूहको उपस्थिति र सामूहिक सौदाबाजी, विश्वव्यापीकरण, उदारीकरण र निजीकरण। गमा गैर सरकारी संस्था र निर्देशित विकास रणनीति, विकास कार्यमा गैर सरकारी संस्थाहरूको सहयोगी र सहभागिताको भूमिका, राज्य र बजार संयन्त्रबीचको सम्बन्ध सेतु। त्यस्तै गरी घमा समुदाय तथा जनता निर्देशित विकास रणनीति, जनसहभागितामा अभिवृद्धि, स्वामित्वको भावनाको अभिवृद्धि। निष्कर्ष, राजनीतिक तहमा दूरदर्शिताको अभाव, प्रशासनिक षड्यन्त्र व्यावसायिक र प्रभावकारी बन्न नसक्नु, निजी क्षेत्रमा सामाजिक भावको अभाव, नागरिक समाज र पेसागत सङ्गठनहरू राजनीतिक आवरणमा रहनु, वैदेशिक सहायता प्राप्ति, उपयोगमा उचित गृह कार्यको अभाव, खर्च गर्न सक्ने क्षमताको अभाव, केही अपवाद बाहेक हरेक प्रशासनिक संयन्त्रमा प्रतिबद्धता र तटस्थताको अभाव जस्ता कारणले विकासले अपेक्षित गति लिन नसकेको देखिँदा यी विषयहरूमा आमूल सुधारको खाँचो देखिन्छ। त्यसैगरी अब आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 3, मुलुकी फौजदारी कार्यविधि 2074 अनुसार अनुसूची 1, अनुसूची 2, अनुसूची 3, अनुसूची 4 अन्तर्गत के के कस्ता मुद्दाहरू पर्दछन् उल्लेख गर्नुहोस्। मुलुकी फौजदारी कार्यविधि 2074 का कसुरहरूलाई अनुसूची 1 र अनुसूची 2 अन्तर्गत कसुर सम्बन्धी मुद्दा अभियोग पत्रका रूपमा सम्बन्धित सरकारी वकिलले दायर गर्दछ। त्यस्तै गरी अनुसूची 3 अन्तर्गतका कसुर सम्बन्धी मुद्दा उजुरी वा प्रतिवेदनका रूपमा नेपाल सरकार, संवैधानिक निकाय, अदालत वा सार्वजनिक अधिकारीले दायर गर्न सक्दछ। अनुसूची 1 अन्तर्गत मुद्दा नजिकको प्रहरी कार्यालय वा अनुसूची 2 अन्तर्गत मुद्दाहरू अधिकार प्राप्त कार्यालय वा अधिकारी समक्ष जाहेर दरखास्त दिन सकिन्छ। अनुसूची 4 अन्तर्गतका कसुर सम्बन्धी मुद्दाहरू फिराद पत्रका रूपमा त्यस्तो मुद्दा दायर गर्न सक्ने हक दैया वा सरकारवाला व्यक्तिले दायर गर्न सक्ने कानुनी व्यवस्था रहेको छ। अनुसूची 4 अन्तर्गतका कसुरहरूलाई दुनियाँवादी फौजदारी मुद्दाका रूपमा समेत लिन सकिन्छ। अनुसूची 1 अन्तर्गतका कसुरहरू राज्य विरुद्धका कसुर, सार्वजनिक शान्ति विरुद्धको कसुर, लिखित नष्ट गरेको कसुर, कसुरको प्रमाण दबाएको कसुर, सूचना दिन प्रमाण दबाएको कसुर, सूचना दिन अवरोध पुर्याएको कसुर, पक्राउबाट उम्काइएको थुनाबाट भगाइएको कसुर, हात हतियार तथा खरखजाना सम्बन्धी कसुर, विस्फोटक पदार्थ सम्बन्धी कसुर, राष्ट्रियगान झण्डा निशान छापको अपमान वा क्षति गरेको कसुर, राष्ट्रिय विभूतिको अपमान गर्न नहुने कसुर, धर्म सम्बन्धी कसुर, भेदभाव तथा अन्य अपमानजन्य व्यवहार सम्बन्धी कसुर, अङ्गभङ्ग सम्बन्धी कसुर, गैरकानुनी थुना सम्बन्धी कसुर, व्यक्ति बेपत्ता पार्ने कसुर, अपहरण तथा शारीरिक बन्दी सम्बन्धी कसुर, मुद्रा सम्बन्धी कसुर, टिकट सम्बन्धी कसुर, पशुपन्छी सम्बन्धी कसुर, त्यस्तै गरी कृत्य लिखित बनाउने औजार प्रयोग गरेको कसुर, ठगी गरेको कसुर, ठेक्का वा करारको काममा फरक परेको कसुर, सम्पत्तिको अपराधीकरण आपराधिक उपयोग गरेको कसुर, आपराधिक विश्वासघातको कसुर, आपराधिक लाभ लिएको कसुर, विवाह सम्बन्धी कसुर, ज्यान सम्बन्धी कसुर, गर्भ संरक्षण विरुद्धको कसुर, मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी कसुर, हुलाक ऐन 2019 अन्तर्गतको कसुर, नागरिक सम्बन्धी कसुर, प्राचीन स्मारक सम्बन्धी कसुर, लागु औषध सम्बन्धी कसुर, आवश्यक सेवा सञ्चालन ऐन 2014 अन्तर्गतका कसुर, अपाङ्ग संरक्षण तथा कल्याण ऐन 2039 अन्तर्गतको कसुर, लिखितको गोप्यता सम्बन्धी 2039 अन्तर्गतका कसुर, राहदानी सम्बन्धी कसुर, आवश्यक वस्तु संरक्षण सम्बन्धी कसुर, कारागार ऐन 2019 अन्तर्गतका कसुरहरू, त्यस्तै गरी लिखितहरूको गोप्यता सम्बन्धी 2039 अन्तर्गतको कसुर, राहदानी सम्बन्धी कसुर, आवश्यक वस्तु संरक्षण सम्बन्धी कसुर, कारागार ऐन 2019 अन्तर्गतका कसुर, चन्दा ऐन 2025 अन्तर्गतका कसुर, चिट्टा ऐन 2025 अन्तर्गतका कसुर, सवारी साधनले किची ठक्कर वा ठक्कर दिई धक्का दिई दुर्घटना गराई बैङ्क गरेको ज्यान मारेको कसुर वा अङ्गभङ्ग वा घाइते भएको कसुर, गैर सैनिक हवाई उडान ऐन 2015 दफा 9 को अन्तर्गतका कसुर, छापाखाना तथा प्रकाशन सम्बन्धी ऐन 2048 को दफा 15 अन्तर्गतका कसुर, यस अनुसूचीमा समावेश भएका कसुरको कारणबाट उठेको कृत्य वा जालसाजी सम्बन्धी कसुर। त्यस्तै गरी अनुसूची 2 अन्तर्गतका कसुर, खाद्य पदार्थमा मिसावट गरेको कसुर, झुक्क्यानमा पारी खाद्य पदार्थको बिक्री वितरण गरेको कसुर, त्यस्तै गरी पानी दूषित पारेको कसुर, वातावरणमा प्रतिकूल असर पर्ने गरी गरेको कसुर, सार्वजनिक बाटो वा नदी वा स्थलमा खतरा वा बाधा पुर्याएको कसुर, व्यक्ति विशेषले सार्वजनिक घर जग्गा वा आफ्नो आफ्नो बनाएको कसुर, व्यक्ति विशेषले सार्वजनिक सम्पदा आफ्नो बनाएको कसुर, प्राकृतिक सम्पदामाथि अतिक्रमण गरेको कसुर, सार्वजनिक भौतिक संरचनाको अनधिकृत कब्जा वा विनाश गरेको कसुर, अनुसूची 1 मा उल्लेख भए बाहेक नेपाल सरकारवादी भई चलाइने फौजदारी मुद्दा वा नेपाल सरकारको हक हित वा सरोकार रहेको फौजदारी प्रकृतिका कसुर कानुन बमोजिम यस अनुसूचीमा समावेश भएको कसुर। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी यस अनुसूची अन्तर्गत कारवाही र किनारा हुने भनी तोकेको कसुर। जस्तै उल्लेखित कसुरको षड्यन्त्र, उद्योग र दुरुत्साहन सम्बन्धी कसुर। अनुसूची 3 अन्तर्गत कसुर समावहन, इतलानामा इत्यादिको तामेलीमा बाधा पुर्याएको कसुर। त्यस्तै गरी समावाहन, इतलानामा, सूचना वा आदेश तामेल हुन नदिई छली हिँडेको कसुर। त्यस्तै गरी झुटो तरिकाले म्याद तामेल गरेको कसुर, लिखित पेश गर्न इन्कार गरेको कसुर, शपथ लिएको व्यक्तिले झुटा कुरा व्यक्त गरेको कसुर, शपथ गर्न इन्कार गरेको कसुर, जवाब दिन इन्कार गरेको कसुर, राजसेवकलाई मद्दत दिन इन्कार गरेको कसुर, आदेशको अवज्ञा गरेको कसुर, अनुसूची 1 अन्तर्गत वा अनुसूची 2 मा उल्लेख भएका बाहेक नेपाल सरकार सम्बन्धित रहेको सम्बन्धित निकाय, अदालत, सार्वजनिक निकाय अधिकारीले हक हित वा सरकारका निहित रहेको फौजदारी कसुर। त्यस्तै गरी अनुसूची 4 अन्तर्गत कुटपिट सम्बन्धी कसुर, लापरवाहीपूर्ण काम गरी वा हेलचेक्राइ गरी कुटपिट गरिएको वा अङ्गभङ्ग गरिएको गराइएको, अन्य चोट पुर्याएको कसुर, आपराधिक बल प्रयोग गरी सम्बन्धी कसुर, कसुर गर्ने नियतले बेहोस पारिएको कसुर, यौन दुर्व्यवहार वा अप्राकृतिक मैथुन सम्बन्धी कसुर, 18 वर्ष र सोभन्दा बढी उमेरकी महिला भएमा ठेक्का वा करारको काममा फरक परेको कसुर र आपराधिक विश्वासघात कसुर, व्यक्ति वा नेपाल सरकार बाहेक अन्य संस्था वादी भएमा, जालसाजी सम्बन्धी कसुर, जालसाजी लिखित सदेह सरह व्यवहारमा ल्याइएको कसुर, गोपनीयता विरुद्धका कसुर, गाली बेइज्जती सम्बन्धी कसुर, हाड नाता करणीको कसुर। निर्णय निष्कर्ष: पीडितलाई क्षतिपूर्ति सहितको न्याय प्रदान गर्न, कसुरदारलाई सजाय दिलाउन फौजदारी न्यायको व्यवस्था गरिएको हुन्छ। अधिकांश फौजदारी मुद्दाहरू सरकारवादी मुद्दाका रूपमा दायर गर्ने गरिन्छ भनेर यसरी निष्कर्ष लेख्न सक्नुहुन्छ। यस्तै गरी साथीहरू, आजको यो वस्तु वैकल्पिक र विषयगत सामग्री यही नै समाप्त भएको छ। हस्त साथीहरू, हेरेर सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।